हामी विश्वका सबैभन्दा ठूलो मध्येका दुई अर्थतन्त्र भारत र चीनको बीचमा छौँ, तर अझै पनि हाम्रो व्यापार महँगो छ, उद्योग कमजोर छन् र लाखौं युवाहरू रोजगारीको लागि विदेश जान बाध्य छन्। नेपाल हिमालको देश हो र नेपाल कुनै पनि समुद्रसँग जोडिएको छैन, तर नेपालको आर्थिक भविष्य आफूसँग भएको हिमालमा होइन, आफूसँग नभएको समुद्रमा लुकेको छ। यहाँ कुरा हुँदैछ बंगालको खाडीको। बे अफ बंगाल नेपालको अर्थतन्त्र बदल्ने चाबी बन्न सक्छ। आजको भिडियोमा हामी बुझ्नेछौँ, बंगालको खाडी भनेको के हो, यो नेपालको लागि किन यति महत्त्वपूर्ण छ, यसले कसरी नेपालको व्यापार, उद्योग, ऊर्जा र रोजगारी बढाउन सक्छ र नेपालले सही रणनीति अपनायो भने आगामी 10 वर्षमा देशले केही परिवर्तन देख्न सक्छ। यो केवल जियोग्राफीको कुरा होइन, यो नेपालको भविष्यको कुरा हो। नेपालको सबैभन्दा ठूलो आर्थिक समस्या के हो? धेरैले भ्रष्टाचार, राजनीति, बेरोजगारी भन्ने गर्छन्, तर जड समस्या अझ गहिरो छ। नेपाल ल्यान्डलक्ड कन्ट्री हो, अर्थात् नेपालको आफ्नै समुद्री बन्दरगाह छैन, कुनै समुद्रसँग नेपाल जोडिएको छैन। विश्व व्यापारको लगभग 80देखि 90% हिस्सा समुद्री मार्गबाट हुन्छ, तर नेपालले आफ्नो सामान विदेश पठाउन वा विदेशबाट सामान ल्याउन भारतको बन्दरगाहमा निर्भर रहनुपर्छ। उदाहरणको लागि नेपालको सामान भारतको कलकत्ता पोर्ट हुँदै आउँछ, कलकत्ताको बन्दरगाह हुँदै आउँछ। कहिलेकाहीँ भारतको विशाखापत्तनम पोर्ट पनि प्रयोग गरिन्छ। सामान समुद्रबाट भारत आउँछ अनि हजारौं किलोमिटर ट्रक वा रेल मार्फत नेपाल ल्याइन्छ। यसले गर्दा ढुवानी खर्च बढ्छ, सामान ढिलो आइपुग्छ, उद्योगको लागत महँगो हुन्छ, विदेशी लगानी घट्छ। नेपालमा बनेको सामान विश्व बजारमा प्रतिस्पर्धी बन्नै सक्दैन। त्यसैले नेपाल आर्थिक रूपमा पछाडि परेको एउटा मुख्य कारण जियोग्राफी पनि हो। तर यही ठाउँमा बे अफ बंगाल महत्त्वपूर्ण बन्छ। अब प्रश्न आउँछ, बंगालको खाडी आखिर के हो? बे अफ बंगाल दक्षिण एसियाको विशाल समुद्री क्षेत्र हो। यो भारत, बंगलादेश, म्यानमार, श्रीलङ्का र थाइल्यान्ड जस्ता देशसँग जोडिएको छ। विश्वका केही बिजिएस्ट सिपिङ रुट्स यही क्षेत्रमा पर्छ। चीन, दक्षिण पूर्वी एसिया र मध्य पूर्व अनि युरोप बीच हुने व्यापारको ठूलो हिस्सा पनि यही मार्गबाट जान्छ। अब सोच्नुहोस्, यदि नेपालले यस समुद्री नेटवर्कसँग बलियो पहुँच पायो भने के होला? यसको अर्थ सस्तो व्यापार, ठूला उद्योग, निर्यातमा वृद्धि, विदेशी लगानी, लाखौं रोजगारी सिर्जना हुने अवसर। साधारण भाषामा भन्नुपर्दा बे अफ बंगाल नेपालका लागि समुद्रसँग जोडिने इकोनोमिक हाइवे बन्न सक्छ। अब यहाँ नेपालको लागि सबैभन्दा महत्त्वपूर्ण देश आउँछ, बंगलादेश। किनकि बंगलादेशसँग बंगालको खाडीमा विशाल बन्दरगाहहरू छन्, जस्तै चितगाउँ पोर्ट अनि मंगला पोर्ट। नेपालबाट बंगलादेशको दूरी धेरै लामो पनि छैन। विशेष गरी नेपालको पूर्वी भागबाट यदि नेपाल, भारत र बंगलादेश बीच राम्रो कनेक्टिभिटी बन्यो भने नेपालले समुद्रसम्म छोटो र सस्तो पहुँच पाउन सक्छ। केही अध्ययनहरूले बंगलादेशको मोंगला र चितगाउँ पोर्ट नेपालको लागि भारतको कलकत्ता पोर्ट भन्दा नजिक हुन सक्ने बताउँछ। बंगलादेशको यो पोर्टहरूसँग नेपाल जोडिन रेल कनेक्टिभिटीको योजना, बीबीआईएन इनिसिएटिभ, ऊर्जा व्यापार, क्रस बोर्डर लजिस्टिकका केही प्रयासहरू भइरहेको छ। तर नेपाल र बंगलादेशको बीचमा भारत पर्ने भएकोले भारतको ट्रान्जिट अनुमति चाहिन्छ। अब यहाँ बीबीआईएन अलि महत्त्वपूर्ण छ। बीबीआईएन भनेको एउटा योजना हो जसमा बंगलादेश, भुटान, इन्डिया, नेपाल जोडिएको छ। यसको लक्ष्य दक्षिण एसियामा सामान र मानिसको मुभमेन्ट सजिलो बनाउनु हो। यदि यो सफल भयो भने नेपालले समुद्री व्यापारको नयाँ ढोका खोल्न सक्छ। र यहाँ अर्को एउटा ठूलो अवसर पनि छ। बंगलादेशको गार्मेन्ट इन्डस्ट्री अहिले विश्वकै ठूलो उद्योग मध्ये एक हो। यो उद्योगको लागि नेपालले बंगलादेशलाई हाइड्रो पावर दिन सक्छ। दुवै देशमा टुरिज्म बढाउन सक्छ, एग्रिकल्चर एक्सपोर्ट गर्न सक्छ, म्यानुफ्याक्चरिङ सेक्टर विकास गर्न सक्छ। दुवै देशले मिलेर आर्थिक ग्रोथ एसिलेरेट गर्न सक्छ। अब नेपालको सबैभन्दा ठूलो सम्पत्तिको कुरा गरौँ, पानी। नेपालसँग विश्वकै धनी हाइड्रो पावर पोटेन्सियल मध्ये एक छ, तर अझै पनि यसको सानो हिस्सा मात्र प्रयोग गरिरहेको छ नेपालले। अब इमेजिन गर्नुहोस्, नेपालले ठुलो मात्रामा बिजुली उत्पादन गर्छ। त्यो बिजुली भारत र बङ्गलादेशलाई बेच्छ। बङ्गलादेशको धेरै ठुलो इलेक्ट्रिसिटी डिमान्ड छ। उसको उद्योग, सहर र इकोनोमिक ग्रोथ बढ्दै जाँदा ऊर्जा आवश्यकता समेत बढिरहेको छ। नेपालले उसलाई क्लिन इनर्जी एक्सपोर्ट गर्न सक्छ र नेपालले अर्बौं डलर कमाउन सक्छ। अनि ट्रेड डिफिसिट नेपालले घटाउन सक्छ। यसले गर्दा नेपालले पनि गाउँ गाउँमा उद्योग खोल्न सक्छ, रोजगारी बढाउन सक्छ र यो सबैको कनेक्सन बे अफ बङ्गाल इकोनोमिक रिजनमा पुगेर जोडिन्छ। अर्थात् नेपाल केवल एउटा सानो हिमाली देश होइन, ऊर्जा निर्यात गर्ने रिजनल पावर बन्न सक्छ। तर नेपालबाट बङ्गलादेशलाई सिधै बिजुली पठाउन सक्दैन, किनकि बीचमा भारत पर्छ। त्यसैले नेपालबाट बङ्गलादेश विद्युत निर्यात गर्न त्रिदेशीय प्रसारण प्रणाली प्रयोग हुन्छ। यसको लागि तीन देशबीच राजनीतिक र व्यापारिक सम्झौता आवश्यक छ। भारतको अनुमति बिना बङ्गलादेशसँग व्यापार सम्भव हुँदैन। यदि नेपालले रिजनल एग्रिमेन्ट गर्यो, ट्रान्समिसन लाइन बनायो, प्राइभेट इन्भेस्टमेन्ट ल्यायो भने हाइड्रो पावर नै नेपालको अर्थतन्त्रको ब्याकबोन बन्न सक्छ, किनकि नेपालको छिमेकी देशहरूलाई उनीहरूको उद्योग सञ्चालन गर्न धेरै मात्रामा नेपालको जस्तो क्लिन हाइड्रो पावर चाहिएको छ। अब अर्को महत्त्वपूर्ण कुरा, ट्रेड कोरिडोर्स। नेपालको अर्को छिमेकी राष्ट्र चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ गरिरहेको छ र भारतले पनि पूर्वी कोरिडोरमा लगानी गरिरहेको छ। अनि बङ्गलादेशले आफ्नो पोर्ट्सहरू, बन्दरगाहहरू विस्तार गरिरहेको छ। यदि नेपालले स्मार्ट डिप्लोमेसी अपनायो भने हामी दक्षिण एसियाको ट्रान्जिट हब बन्न सक्छौँ। कल्पना गर्नुहोस्, चीनबाट सामान नेपाल हुँदै भारत र बङ्गलादेश जान्छ अनि दक्षिण एसियाको रिजनल सप्लाई चेनमा नेपाल जोडिन्छ। यसले नेपालमा ड्राई पोर्ट्स, लजिस्टिक पार्क्स, वेयरहाउसहरू खोल्न सक्छ। यसले गर्दा हजारौं होइन, लाखौं रोजगारी सिर्जना गर्न सक्छ। आज नेपाल मुख्यत रेमिटेन्स इकोनोमीमा निर्भर छ, तर ट्रेड बेस्ड इकोनोमी बन्यो भने म्यानुफ्याक्चरिङ बढ्छ, इनोभेसनहरू देशभित्रै हुन्छ अनि ट्याक्स रेभिन्यू बढ्छ, इन्फ्रास्ट्रक्चरहरूमा इम्प्रुभ हुन्छ र यो सबैले गर्दा नेपाल केवल विदेशमा काम गरेर पैसा पठाउने कामदार मात्र उत्पादन गर्ने देश होइन, व्यापार र उद्योगको केन्द्र पनि बन्न सक्छ। तर यो सपना सजिलै पुरा हुँदैन। नेपालले केही ठुला कदमहरू चाल्नुपर्छ, जस्तै इन्फ्रास्ट्रक्चरमा सुधार, रेलमार्ग, एक्सप्रेस वेज, ड्राई पोर्ट्स अनि भन्सारको मोडर्नाइजेसन पनि चाहिन्छ। यो भएन भने सामानहरू बोर्डरबाट पास हुन समय लाग्छ, फास्ट काम हुँदैन, सामान बोर्डरमै अड्किन सक्छ। यदि सामान बोर्डरमै अड्क्यो भने इकोनोमिक कोरिडोर राम्रोसँग काम गर्दैन। अनि विदेशी लगानीको लागि स्टेबल पोलिसी पनि चाहिन्छ। विदेशी लगानीकर्ताहरूले स्थिर सरकार र स्पष्ट नियम खोज्छन्। नेपालमा पोलिसी बारम्बार बदलिने समस्या छ, यो सुधार्नुपर्ने जरुरत छ। अर्को महत्त्वपूर्ण कुरा, रिजनल डिप्लोमेसी पनि नेपालको लागि महत्त्वपूर्ण हो। नेपालले भारत, बङ्गलादेश र चीनसँग ब्यालेन्स डिप्लोमेसी गर्नुपर्छ। इमोसनमा होइन, इकोनोमिक इन्ट्रेस्ट प्राथमिकता हुनुपर्छ। अनि इन्डस्ट्रियलाइजेसनमा नेपालले केवल र मेटेरियल्स एक्सपोर्ट गरेर धनी बन्न सक्दैन। यसले हामीले फ्याक्ट्रिजहरू खोल्नुपर्छ, भ्याल्यु एडेड प्रोडक्ट्सहरू बनाउनुपर्छ, एक्सपोर्ट गर्ने इन्डस्ट्रिजहरू बढाउनुपर्छ। एजुकेसन र स्किल्समा जोड दिनुपर्छ। यदि स्किल्ड म्यान पावर भएन भने उद्योग चल्दैन। त्यसैले टेक्निकल एजुकेसन र भोकेसनल ट्रेनिङ अत्यन्त आवश्यक छ। यसको उदाहरण हामीले चीनबाट लिन सक्छौँ। अन्त्यमा एउटा महत्त्वपूर्ण कुरा सम्झिनुपर्छ। नेपालको समस्या केवल समुद्र नभएको कुरा होइन, समस्या भिजनको पनि हो। बे अफ बङ्गाल, बङ्गालको खाडी हाम्रो लागि केवल समुद्र होइन, यो अवसर हो। यदि नेपालले रिजनल कनेक्टिभिटी बढायो, हाइड्रो पावर एक्सपोर्ट गर्यो, ट्रेड कोरिडोर्स विकास गर्यो, पोलिटिकल स्टेबिलिटी ल्यायो भने आगामी 20 वर्षमा नेपालको अर्थतन्त्र पूर्ण रूपमा बदलिन सक्छ र त्यो दिन नेपाललाई केवल हिमालको देश भनेर होइन, साउथ एसियाको राइजिङ इकोनोमिक ब्रिज भनेर चिनिनेछ।